भयो।
नमस्ते, मेरो फेसबुक लाइभमा रहनुभएका सम्पूर्ण गीत सङ्गीत लोकपारखी साथीहरू, त्यसै गरी दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो तर्फबाट फेरि पनि साङ्गीतिक नमस्कार गरे स्वीकार्नुहुनेछ।
नमस्कार,
आज हामी तरङ्ग रेकर्डिङ स्टुडियोमा छौँ।
सिधै दसैँ नमस्कार।
यता हाम्रो दाई हुनुहुन्छ, आदरणीय दाई, मेरो दाई।
नमस्ते है, म जयदेव कोटा। हाम्रो पूजा डिजिटलको आज एकदमै मिठो गीत दसै गीत रेकर्ड भएको छ।
काट्नु काट्नु प्लिज।
एकदमै राम्रो गीत छ। यहाँहरू धेरैले गाउनुभएको छ, एकदमै चन्द्रकला बहिनी लगायत हाम्रो सरहरूले गाउनुभएको छ।
मेरो त लाइफ नै स्टार्ट भएको छैन सर, भर्खर सुरु भयो।
एकदमै राम्रो गीत छ र केही कुराहरू उहाँहरूले पनि भन्नुहुन्छ होला होइन।
भनौँ भनौँ भनौँ, बोल
यसमा चाहिँ शब्द सङ्गीत मेरो आफ्नै दाई, आदरणीय दाई, मेरो माइल दाई हुनुहुन्छ, एकराज कुँवरको रहेको छ।
बोल बोल।
अनि यसमा तिनजनाले गाएको छौँ। मैले चाहिँ आमाको रोलमा गाएको छु, अनि मेरो साथी छ लक्ष्मी मगर, उसले बहिनीको रोलमा गाएको छ, अनि दाईको रोल, छोराको रोलमा यता दाई
तपाईँको के भयो त? छिटो गर्नु न।
नमस्ते है सम्पूर्णलाई, म गायक गणेश बाबु विक।
हुनुहुन्छ।
धेरैजनाले हेरिरहनु भएको छ। गीत छिटो नै आउनेछ, दसैँको गीत हो, मन पराइदिएर माया गरिदिनु होला है।
यता मात्रै होइन कि सिधा गरेर गर्नु, उता पनि देख्नु पऱ्यो नि, उता छ।
सिधा गर्ने बहिनीको बाटो लगाइरहेको छौँ, माया गरिदिनु होला है धेरैभन्दा धेरै। अनि एकदम आशा लाग्दो गीत हो, निकै राम्रो लय शब्द गर्नुभएको रहेछ, खुसी लाग्यो, गाउने अवसर दिनुभयो, त्यसको लागि पनि thank you भन्न चाहन्छु हेमराज कुमार सरलाई। किनभने बहिनी हुनुहुन्छ चन्द्रकला, उनीहरूको बहिनी हुनुहुन्छ, सबैलाई सम्झेको छु, बाँकी बहिनी नै बोल्नुहुन्छ है।
यसको राम नाम सत्य हुन्छ अहिले।
त्यसै गरी यता बहिनीको रोलमा गाउने लक्ष्मी मगर,
बोल्देऊ न नानु, रुइदेऊ नबोल्न नसके।
नमस्कार
नमस्ते सबैजनालाई। आज दसैँको गीत
मलाई भनेपछि तल कुर्सी
तरङ्ग।
तरङ्ग रेकर्डिङ स्टुडियो।
ल भयो भयो।
ल ओके, यहाँ थोरै बजाएर सुनाउँछौँ हामी,
अब चाहिँ हामी थोरै गीत, एक एक टुक्का गीत गाएर सुनाउँछौँ तपाईँहरूलाई। सुनिदिनु होला, सुनेर साथ दिनु होला, लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनु होला।
सुनेर साथ दिनु होला।
धेरै भयो परदेशमा गएको, दसैँ तिहार सँगै नमनाएको, ए छोरा गरिबको दसैँ तिहार।
मेरोमा
रुन्छ मन तिमीलाई सम्झिँदा, ए छोरा दसैँ तिहार मनाउन फर्की आऊ घर।
कम्प्युटर गणेश सर।
परदेशमा गएको दसैँ तिहार सँगै नमनाएको, ए छोरा गरिबको दसैँ तिहार। रुन्छ मन तिमीलाई सम्झिँदा, ए छोरा दसैँ तिहार मनाउन फर्की आऊ घर। रुन्छ मन तिमीलाई सम्झिँदा, ए छोरा दसैँ तिहार मनाउन फर्की आऊ घर।
अब केटाको सुनाउँछ बहिनीको बारेमा
ओके, बहिनी गऱ्यो
दोस्रो।
बहिनीको आमाको बारेमा
आगे आमा गरेर
बहिनीको सुनाउँदा उसको
धन कमाउन म परदेश आएँ, धनको साटो आँसुको मोल पाएँ, हे आमा गरिबको दसैँ तिहार। दुख्छ मुटु गाउँघर सम्झाउँदा, हे आमा अर्को वर्ष पक्कै आउँछु चिन्ता नगर।
दसै तिहार
कति मिठो गाउनु भएको छ दाइ, साह्रै मिठो लाग्यो।
दुख्छ मुटु गाउँघर सम्झाउँदा हे आमा अर्को वर्ष पक्कै आउँछु चिन्ता नगर। दुख्छ मुटु गाउँघर सम्झाउँदा हे आमा अर्को वर्ष पक्कै।
पुरै खुसीमा हुनुहुन्छ दाइ।
अब नानीको बजाउनु सर।
अब बहिनीले गाउँछ।
सयपत्री फुलहरू रोपेर बसेकी छु दाइ आउँछ भनेर हेर्दछु गरिबको दसैँ
सेयरै नभएर बल्ल भयो।
के अरे
तिहार।
के अरे
नै बढ्छ,
पोहोर साल झैँ रोएर जाने भो हे दाजु, यो साल पनि हुने भयो खाली निधार।
यमराज सर अगाडि आउनु पऱ्यो, किन पछाडि अरे?
म यस्तो गर्दा कालो आउँछु, त्यही भएर यस्तो गरिरहेको छु।
फुलहरू रोपेर बसेकी छु दाइ आउँछ भनेर हे दाजु, गरिबको दसैँ तिहार।
मेरोको त अहिले 28 जना पुगेको रहेछ सर। 32 जना,
सरले सेयर गरिदिनु होला क्या,
म गर्दैछु कि।
48 जना,
पोहोर साल झैँ रोएर जाने
मेरोमा किन मेरोमा किन
44 जना,
भो हे दाजु, यो साल पनि
49 जना।
मेरोमा त
हुने भयो खाली निधार।
तपाईँले सेयर गर्नु होला त्यहाँबाट, त्यही भएर होला।
पोहोर साल झैँ रोएर जाने भो हे दाजु, यो साल पनि हुने भयो खाली निधार।
यहाँ 50 जना देखाएको छ, त्यहाँ 18 जना देखाएको
सर त्यो आधुनिक पनि बजाइदिनु है त।
यही पूजा हाम्रो पूजा डिजिटलकै अर्को गीत आधुनिक गीत पनि आज रेकर्ड भएको छ। त्यो गीत पनि एक टुक्का तपाईँहरूलाई सुनाउँछौँ, सुनेर साथ दिनुहोला।
ह्याङ भयो कि मेरो मोबाइल।
कसले गाएको छ?
अजय हो तर थर चाहिँ थाहा भएन।
अजय नगरकोटी होइन? आधुनिक गीत चाहिँ अजय नगरकोटीले गाउनुभएको छ। ल शब्द भएको हो नि, शब्द सङ्गीत पनि उहाँले नै गर्नुभएको छ, उहाँ आफैले गाउनुभएको छ।
69 जनाले हेरिरहेको मेरोबाट। फेरि हेर
सुनै सुनको महल तिमीलाई दिन सकिन, शीतल छहारी तिम्रो पाउन सकिन।
विमलको गीत नसुनाइदिने, त्यसले त
सुनै सुनको महल तिमीलाई दिन सकिन, शीतल छहारी तिम्रो पाउन सकिन।
कतारको याद आयो यमराज सर रे।
यसबाट 62 जनाले हेरिरहेको छ,
फुलै फुलको मौसम भई तिम्रो फुल्न सकिन, ओइलिएको पात झैँ छेउ झर्न सकिन।
61 जनाले हेरिरहेको
सुनै सुनको महल।
61 जना।
अब अर्को अघि नानीले गाएको लोकदोरी,
त्यो कस्तो भएको थियो
ठिकै छ।
ठिक छ,
त्यो अर्को पनि
दोहोरी आधुनिकै दसैँकै होइन।
दसैँ गीत?
त बोल्दै विमल समालेको हमाल गिटार
हाम्रो विमल भाइको गीत पनि सुनाउँछौँ हामीले थोरै एक टुक्का। विमल समाल उहाँको शब्द छ, मैले सङ्गीत गरेको छु, त्यसमा सङ्गीत गर्ने प्रयास मेरो, सुनिदिनु होला कस्तो लाग्छ।
विमल भाइ कता हुनुहुन्छ है?
कुरा
गइसक्यो।
हाम्रो असफल दाइ खड्के सलाम छ हजुर।
फाइनल मारौँ।
फाइनल मारौँ।
मलाई के कारण त
कस्तो हेर्दो रहेछ
आमा
रोक्नु
यार, कस्तो हेर्दो रहेछ के। Thank you so much सबैलाई हेरेर साथ दिनुभयो।
अहिले पछाडि बजेको गीत विमल समाल भाइको, उहाँले चाहिँ मलेसियादेखि भोकल गरिसक्नु भएको छ। अब केही दिनमा आज धेरै गीतहरू रेकर्डिङ भयो
सेयर गरिदिनु सर, अब सेयर गरिदिनु।
हजुर क्रसको हजारजना धेरै सेयर गर्दा है।
तरङ्ग रेकर्डिङ स्टुडियोमा, जुन गीत पूजा डिजिटल म्युजिक प्रणालीको प्रस्तुतिमा रहेको छ।
10 मान्छे।
प्रस्तुति भन्नु न,
अब केही दिनमै अडियो भिडियो बजारमा ल्याउनेछौँ छिट्टै। हजुरहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला
69जना हेर्दैछौँ,
हजुरको कस्तो गरे?
चारजनाले त उसबाट मात्र सेयर गर्नु।
भन्दै हजुरहरू माझबाट छुट्टिन्छौँ। हवस् त, नमस्ते।
सन्ध्याकालीन नमस्कार भन्न फेरि अब।